दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
कालोपट्टि बाँधेर निजी विद्यालय सञ्चालकको प्रदर्शन। राज्य व्यवस्था समिति सभापतिको निर्वाचन 11 गते तोकियो। नीति भन्छिन्, मलाई गाउँले रेलमा कम्फर्टेबल लाग्न थालेको छ। विप्लवले आफू बस्ने सोफामा प्रचण्डलाई बसाई धान खेती देखाए। काङ्ग्रेस शीर्ष नेताको बैठक स्थगित। दलको फन्दाबाट फुत्किएला रेड क्रस। आजबाट देशभर सहर केन्द्रित आन्दोलनमा जसपा। मिटर ब्याज आरोपमा पक्राउ परेका कटुवाल विरुद्ध दोस्रो पटक 4 दिन म्याद थप। प्रचण्डले घरमै बोलाएर दिए पर्वतारोहण सङ्घको नवनिर्वाचित कार्य समितिलाई बधाई। विप्लवलाई भेट्न उनकै निवास पुगे प्रचण्ड। राज्य व्यवस्थाको सभापतिबारे निर्णय गर्न देउबाले बोलाए बैठक। आधुनिकीकरणको नाममा सङ्कटमा तीज गीत। ओजेलमा छ सुन्दरपुरको परिपूर्ण तीज गाउँ। रुसी विदेश मन्त्रीको प्रश्न, पुटिन भेट्न तयार छन्, तर के जेलेन्स्की राष्ट्रपति नै हुन्? भारतलाई भन्सार शुल्क बहाना हो, निशाना त रुस हो, अमेरिकी राष्ट्रपति। 13 वर्षको सङ्घर्षपछि सुकुमायाले पाइन् नागरिकता। लिस्सामा उत्कृष्ट खैरहनी, चालुभन्दा पुँजीगत बजेट बढी। बेरोजु 0.75%। रेस लामा भनिने गोपाल मोक्तान पक्राउ, गुण्डागर्दीमा संलग्न भएको आरोप। सरकारले 11 कम्पनीलाई राख्यो कालो सूचीमा। आम सञ्चार विधेयकको विरोधमा आजदेखि कोशी प्रदेश पत्रकार महासङ्घको आन्दोलन। विराटनगरमा साइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। चाँदीको मूल्यमा नयाँ रेकर्ड, सुन 300 घट्यो। एक वर्षमै सेयर धितो कर्जा 50 अर्ब बढ्यो। पसिनाको मूल्य खोज्दै सडकमा उखु किसान। जग्गा विकास तथा भवन निर्माण कम्पनीलाई पनि कर्जा पुनर्तालिकीकरण सुविधा। भियतनामका उपराष्ट्रपति र चेम्बर पदाधिकारी बीच छलफल। पोखराको आर्दामा बस दुर्घटना, 21 जना घाइते। 28 वर्षीय रुबीको सुटकेस यात्रा। निराहार व्रत स्वास्थ्यका लागि राम्रो हुँदैन, पोषणविद। राष्ट्रपति पौडेलसँग उपराष्ट्रपति सुहानको शिष्टाचार भेट। कम्पनीको सम्पत्तिबाट पीडितको रकम फिर्ता हुने। बुकी पाटन जाने पर्यटकका लागि ठाउँ ठाउँमा विश्राम स्थल। बाँकेमा भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण। नेपाल रुबेला मुक्त देश घोषित, नेपालीका लागि गर्वको विषय हो। म्याग्दीमा विद्युत वितरण प्रणाली शुद्धिकरण योजना। गाउँपालिका स्तरीय झोङ र आर्चरीमा मुक्तिनाथ विजयी। थारू समुदायले मनाए अट्रारी। सदरमुकाममा उज्यालो दशरथ चन्द्र कार्यक्रम सञ्चालन। सप्तरीमा जेठानी देउरानी बीच कुटपिट हुँदा 5 महिनाको गर्भखेर। राज्यले आफ्नो भूमि बचाउन सक्नुपर्छ। लय समात्दै अर्थतन्त्र। साइबर सुरक्षा विधेयकमा संशोधन दर्ता। कम्पनीको सम्पत्तिबाट पीडितको रकम फिर्ता हुने। जङ्गली जनावरको व्यावसायिक पालन। नवीन साझेदारीमा नेपाल र भियतनाम। पूर्व मुख्य सचिव अर्यालको मुद्दामा पुनरावेदन। निजी सुरक्षा गार्ड लामो खटाई न्यून कमाई। जलवायु परिवर्तनको सजाय मुस्ताङले भोग्दैछ, अध्यक्ष लालचन। स्थानीय निकायमा विपद प्रतिकार्य क्षमता बढाउनुपर्छ। पुष्पलालको जीवनशैली अहिलेका कम्युनिस्टहरूको भन्दा धेरै फरक थियो। संविधान संशोधन अल्पमत र बहुमत नभई आम सहमतिको विषय हो, उप प्रधानमन्त्री। विवेकभन्दा आवेग हाबी हुँदा संसदमा अवरोध र बहिष्कार प्रवृत्ति बढ्यो। आन्तरिक अर्थतन्त्र बलियो नबनाएसम्म जनता खुसी हुँदैनन्, सांसद चौधरी। अमेरिकी कम्पनीले खरिद गर्यो नेपाली IT company. यसपालिको तीजमा बरालिँदै तीज भाका। व्यवस्थामा सङ्घीयता अघिका अभिलेख।
नेपाली भूमिमाथि चीन भारत सम्झौता कूटनीतिक संवादबाटै टुङ्गो लाग्ने। शिक्षाका लागि बाहिरियो 1 खर्ब 38 अर्ब। बागलुङलाई चिनाउने पुस्तक बादल मुनिको बागलुङ लोकार्पण। युक्रेनको स्वतन्त्रता दिवसमा रुसमाथि ड्रोन प्रहार। रोजगारीमा इजरायलको आकर्षण। वीरगञ्जमा हैजाको प्रकोप नियन्त्रणका लागि दुई मन्त्री स्थलगत अनुगमनमा। शिक्षक महासंघको आन्दोलन सुरु, ध्यानाकर्षण पत्र बुझाइयो। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचन भदौ 11 गते हुने। कालोपट्टि बाँधेर विद्यालय शिक्षा विधेयकको विरोध गर्दै शिक्षकहरू। सार्वजनिक सरोकारको रिट लिएर अदालत आउँदा सम्बन्धित निकायको अनुमति लिनुपर्ने। राज्य व्यवस्था समितिको सभापतिमा एमाले दाबी नगर्ने। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन प्रचण्ड र विप्लव सकारात्मक। काठमाडौँ महानगर घेर्दै कबाडी व्यवसायी, अन्यायपूर्ण ज्यादती बन्द गर्न माग। नेपालको कम्युनिस्ट आन्दोलनमा विकृति र विसङ्गति विद्यमान छन् माधव कुमार नेपाल। एकीकृत समाजवादी गठनको 4 वर्ष, विद्रोहको औचित्य पुष्टि भएको दावी। उज्यालो नेपाल अभियानका 7 दिन बेलायतवासी नेपालीलाई कुलमानको आह्वान। इन्भेस्ट नम्बर प्लेट जडान गर्न कति सहज, कहाँबाट लिने सेवा। इन्द्र जात्राको एसी लिन मानन्धर समुदाय वन प्रस्ताव। पर्वतारोहण सङ्घका नवनिर्वाचित पदाधिकारीलाई देउवाले दिए बधाई। साबिक अल असनले रचे नयाँ इतिहास। दार्चुला एमाले भन्यो लिपुलेक कालापानी भारत चीन व्यापार सम्झौता अस्वीकार। अर्थ मन्त्रालय तहका 10 जना अधिकृतको जिम्मेवारी हेरफेर। भियतनामी उपराष्ट्रपति र राष्ट्रपति पौडेलबीच भेटवार्ता। तारकेश्वरमा इभी माइक्रो बस खोलामा खस्यो। सङ्घीय राजधानी बाहिर पहिलो पटक कोशी अस्पतालमा निसन्तान क्लिनिक सञ्चालन। खाना खाएपछि 10 मिनट हिँड्दा स्वास्थ्यका लागि फाइदै फाइदा। युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन सैनिक पठाउन सक्ने क्यानाडाको सङ्केत। लुम्बिनी प्रदेश सभाका संसदीय समिति कति प्रभावकारी? राजसभाबाट भूगोलले मागेको उम्मेद्वार हुँ मधु अर्याल। लिजा रिपोर्ट, कास्कीमा रूपा गाउँपालिका उत्कृष्ट। पत्रकार महासङ्घ कोशी प्रदेशद्वारा आन्दोलनको घोषणा, विधेयक सच्याउन माग। रुबी हत्या प्रकरण साँझ किनमेल गर्छु भनेर डेराबाट निस्केकी थिइन्। बङ्गालको खाडीबाट जलवायुयुक्त हावाको प्रभाव, यी क्षेत्रमा भारी वर्षाको सम्भावना। विद्या भण्डारीलाई हेर्ने एमाले नजर, एक वर्ष अघि गणतन्त्र गौरव, अहिले भइन् खतरामा। रूपन्देही 3 उपनिर्वाचन, काङ्ग्रेस एमालेलाई धक्का दिने रणनीतिमा राजसपा। बृहत घरेलु तथा उद्योग उपज प्रदर्शनी भवन तयार, कार्यविधि नबन्दा सञ्चालन हुन सकेन। 500 गाउँपालिकाले अझै गरेनन् जग्गाको वर्गीकरण। फुटपाथमा असरल्ल छाडिएका निर्माण सामग्रीहरूले पैदल यात्रीलाई शास्ति। गुण्डागर्दीमा संलग्न रहेको आरोपमा रेस लामा भन्ने गोपाल मोक्तान चाबलबाट पक्राउ। न्यायाधीशको अपारदर्शी नियुक्त सधैँ विवादित, प्रधान न्यायाधीश कति दोषी? कम्युनिस्ट आन्दोलनलाई अझ प्रगतिशील, जनमुखी र एकीकृत बनाउन जुटौँ एकीकृत समाजवादी। अमेरिकी डलरको मूल्य आज पनि स्थिर। विधायन समितिको बैठक बस्दै यी हुन् कार्यसूची। पुरा चर्चामा 600 किलोमिटरसम्म गुड्ने कार कति पर्छ मूल्य? 14 लाखभन्दा बढी मूल्यमा अवैध सामग्री बरामद। धरौटीमा छुटेका ज्ञानबहादुर बमजम, जसले धर्म बहिनी बनाएर सूर्य दर्शन खोले, जीबीलाई भित्राए। 10 लाख धरौटीमा छुटे जीबी राईका जेठान। 2.5 लाख विद्यार्थीले अब निजी विद्यालयमा पाउनेछन् छात्रवृत्ति, कसरी हुन्छ कार्यान्वयन? प्रधानमन्त्रीलाई सर्वोच्चको प्रश्न, काम चलाउ सरकारमा किन परिणत नगर्ने? वीरगञ्जमा हैजा फैलिएपछि स्वास्थ्यकर्मीलाई अत्यावश्यक बाहेकका बिदा स्वीकृत।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।